हो गर्मी छ गाइस, लास्टै गर्मी छ। भर्खर उठेको, बाइक साइक धोएँ, खाना पनि खाइसक्यो। अब पहिला फ्रेस हुन्छु। गर्मी। दिनभरिमा कतिचोटि नुहाइन्छ? 8:30 भयो भर्खर, 29 डिग्री सेल्सियस छ यार। सक्यो। अब हिजोको डाटाहरू हल्का गोप्रोको डाटाहरू ट्रान्सफर गर्नु छ, then हाँसको मासु खानुपर्छ आज। पकाइरहनु भएको छ हाँसको मासु। गाइस लिची अति बवाल। आम्मामा ल गाइस यार, 20,000मा बेच्यो यो रुख पुरै। ओ सेट यार। आइस बवाल। ओ बवाल गाइस, बवाल। यहाँ चाहिँ लिचीको बोट होइन गाइस, यहाँ चाहिँ आँपको बोट। ल ल ओहो, 4 बज्न 20 मिनट भएछ। बाई, टेक केयर है सबैलाई। जय शम्भु। गर्मी। So guys, welcome back to another episode है। म चाहिँ चितवनमा छु है, तपाईँहरूलाई थाहा छैन भने मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ। अब चितवन आयो, घुम्यो, हात्ती सफारीहरू गऱ्यो, अनि 20,000 ताल जाने भनेर पुरा प्लान बनाएको क्यान्सल भइदिएर। तर चितवनमा यसपालि दह्रो पानी पऱ्यो यार, हावाहरू पनि दह्रो पऱ्यो, पानी पनि दह्रो पऱ्यो। अनि अहिले चाहिँ 4 बज्न 10 मिनट बाँकी छ, हामी चाहिँ काठमाडौँको लागि निक्लेको है। अलमोस्ट हामी पुरानो पर्सानिर आउनु थालिसक्यो। ब्याग ठुलो छ यार आज, यस्तो हेभी छ। आँप मकै अझ घिउ पनि छ यार। हत, आनन्दले जानुपर्छ। पुरानो पर्सा, हामी चाहिँ यता नयाँ बाटो जान्छौँ गाइस, सिधा बाटो जाँदैनौँ। सधैँ सिधा बाटो गएर हुन्थ्यो नि त। अनि यो बाटो कहाँ निक्लिन्छ I don't know, तर दामी बाटो रहेछ क्या। अस्ति त्यो पानी परेको थियो नि मङ्गलपुरबाट आउँदा, यही बाटो फर्केर आएको सही रहेछ। तर सही बवाल भयो ल। चितवनको यसपालिको 4-5 दिनको टुर थियो, बसाएँ है। 4-5 दिन बसे पनि 4-5वटा भिडियो त आउँदैन, एक दुईवटा एपिसोड चाहिँ आउँछ होला, आइसक्यो होला, हेर्नुभयो होला, कस्तो लाग्यो भनिदिनु होला। खासै त्यस्तो एडभेन्चर पाराको त केही थिएन। अब यसपछिको राइडहरू आउनेवाला छ नि त एडभेन्चर पाराको, होइन त? बवाल बवाल राइड आउनेवाला छ। ए फेस रिभिलको पनि त भिडियो आउँछ नि, चितवन राइड पछि फेस रिभिलको भिडियो आउँछ गाइज एउटा। यो बाटो चुम्मा छ यार गाइज, चुम्मै छ। यो कहाँ पो निक्लिन्छ के, ज्यामिरे भन्थ्यो कि के भन्थ्यो, जोस टाढीभन्दा हल्का यता निक्लिन्छ। ड्रोनै उडाउनु पाएन यसपालि, मङ्गलपुरमै छोडेछु। त्यो पानी परेको बेला हतार हतारमा ड्रोनको ब्याग त्यहीँ अहिले जाँदाखेरि लिनुपर्छ। सही रहेछ त। आज क्लाउड हेर्नु न कस्तो दामी क्लाउड छ, निलो आकाश सेतो क्लाउड। तर गर्मी त्यति छैन यार। मैले सुरुको दिनमा हे भगवान् कति गर्मी भनेर भनेको थिएँ, त्यसपछि त पानी पऱ्यो पऱ्यो लौ न। ल टेक केयर है। यही माथि हो, उ यही हो क्या हो? ए ल ल है। यो ड्रोन ब्याग लिनलाई फाइनल्ली ड्रोन ब्याग आयो गाइस।
चाहिँ हामी नारायणघाट बजार छोडिरहेको अवस्था। अब चाहिँ आँपटारी चोक आउँछ, जुन बस पार्क चोक जान त सिधै छ, त्यो बाटो जान पनि सक्नुहुन्छ तपाईँ। हामी आज यताबाट आएको आँपटारी चोक गाइज। देवघाट जानु मिल्छ है, यो दामी ठाउँ छ, कुनै दिन जानुपर्छ। त्यही बस पार्क चोक सिधा काठमाडौँ। हो अब बल्ल हाइवे लाग्यो जस्तो लाग्छ क्या। अबको यो 35 किलोमिटर चाहिँ 34 रहेछ मुगलिन। यो 34 किलोमिटर चाहिँ मक्खन। गाइज बदामको दुध खायो, मजा। त्यो जलबिरी भन्दा हल्का पर हो खाएको। अलमोस्ट हामी म मुगलिन आउनु थालिसक्यो। 4:15, 5:15। अहिले चाहिँ शीतल भइरह, राइड गर्न पनि मजा आइरहेछ guys. As you can see guys, Mugling बजार पोखरा जान्छ सबलाई थाहा छ। हामी चाहिँ सर र काठमाडौँतिर लागिरहेको अवस्था। आज किन यस्तो वेदर देवता खुसी भएको, यतिखेर त चर्को घाम लाग्नुपर्ने। सो गाइज अब एकचोटि मनोकामनामा भेट्ने। Manokamana guys, as you can see, मनोकामनामा हामी सबैको रक्षा गर्नुहोस्। अब कहाँ भेट्ने त मनोकामना पछि? ल मलेखु है त। गाइज मलेखु बजार मोमो खान रोक्यो है, दिपेश होटल एन्ड लज मोमो खाने। मलेखुमा गाइज 5:30 भइसक्यो यार खाजा खाएको। मोमो खाने भनेर गएको, मोमै पाएन, मोमो पाएन। अनि चप, स्प्राइट, आलु खाएको, आलुको तरकारी। सो अब हामी कन्टिन्यू गरिरहेको अवस्था। सो गाइज खाजा खायो, मलेखुमा ठक्क मोमो खाने भनेर रोकेको, नत्र भने त चप सप खाने भए त उता हाम्रो गोर्खाली राइडर दाइकोमा पनि, ए गोर्खाली दाइकोमा पनि हुन्थ्यो सधैँ जाने ठाउँमा। मोमो खाने भनेर रोकेको, मोमो खाने जस्तो मोमै छैन रहेछ। अनि फेरि कहाँ त्यहाँ जानु भनेर त्यहीँ स्प्राइट सिप्राइट खायो। अब हामी कन्टिन्यू गरिरहेको। त्यो नानीलाई पुलमा जानु मन लागिरहेछ भन्थ्यो, यो पुल होइन। एकचोटि याद छ तपाईँहरूले, हामीले लिगलिगकोट जाँदाखेरि रेस्ट गरेको थियौँ। सो धादिङ जान्छ है यो बाटो। अब यहाँदेखि काठमाडौँ 65 किलोमिटर छ। अब यहाँ बोर्डमा चाहिँ 64 लेखाएको रहेछ। ल पुलबाट कति बजी हिँडेको थियो? त्यस्तै 7 बजीतिर हिँडेको थियो होला गाइज यार। अहिले 8 बज्न 15 मिनट बाँकी छ। अलमोस्ट हामी 9:20 आइसक्यो। र धुलोले मार्न थाल्यो। अब गाइस एउटा नाइट गगल्स किन्नु पऱ्यो क्या।
तपाईँहरूलाई केही आइडिया छ भने त्यसको बारेमा मलाई कमेन्ट गरेर भन्नु होला यार, मलाई त लिटरली केही आइडिया छैन। गाइज 9 विषय 8 बज्न 15 मिनट बाँकी छ। गोप्रोले त केही देख्दैन होला। अब आनन्दले एकचोटि घरमै गएर इन गर्नु पर्ला होइन त। सो गाइज है, घर आइयो बल्ल बल्ल, 9:15 भएछ। धुलै धुलो, my God. झन् पानी परेन है, पानी पऱ्यो भए बवाल रोड हुन्थ्यो। झन् यो मुगलिन नारायणघाटको बाटोमा त झन् पहिरो जाला कि भन्ने डर लागिरहेको थियो पानी परेर। सो पानी सानी परेन, आनन्दले घर आइपुग्यो। हल्का धुलोले प्रब्लम गर्यो, अब चस्मा किन्नुपर्छ एउटा है। सो आजको राइड पनि सक्यो। आजको राइड मात्र होइन, यो चितवनको ट्रिपै सकिसक्यो गाइज। अब नेक्स्ट ट्रिप हान्नुपर्छ बाबा। अब नुहाउँछु है आनन्दले, अनि रेस्ट गर्छु। खासै त्यस्तो टायर्ड त भएको छैन, त्यही पनि अब यो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु है। अब यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much है। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। अब बवालवाला भिडियो आउँदैछ। Till then love you all. Jay Nepal guys, bye bye.